오늘 우리에게 주신 하나님의 말씀은
आज हामीलाई दिनुभएको परमेश्वरको वचन हरेकलाई उसको काम अनुसार प्रतिफल दिनुहुनेछ भन्ने शीर्षकको वचन हो। रोमी 2 अध्यायको 6 पद हामी दुई पटक पढौँ। किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। आमेन।
이 시간 말씀
하나님 아버지, 귀한 주일에
परमेश्वर पिता, आज प्रभुको पवित्र दिनमा हामी तपाईँ परमेश्वरले दिनुहुने वचन लिन चाहन्छौँ। तपाईँले आफ्नो दासलाई वचन दिनुहोस् र वचन प्रचार गर्न सक्ने अधिकार दिनुहोस् र वचन प्रचार हुँदाखेरि सबैजना आज्ञाकारी भएर वचन लिन सक्नुभएको होस्।
그 권세를 선포할 때 모두가 순종하여 말씀을
उहाँहरूको हृदयमा तपाईँले काम गर्नुहोस् र सहायता गर्नुहोस्।
예수 이름으로
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
하나님은
परमेश्वरले यस संसारको अन्त्यको दिनमा सबै मानिसहरूको इन्साफ गर्नुहुनेछ।
세상이 끝나는 날에 모든 사람을 하나님은 그날에 모든 사람을 심판하시되
परमेश्वरले त्यो दिन सबै मानिसको इन्साफ गर्नुहुनेछ र त्यो इन्साफ चाहिँ प्रत्येक मानिसको काम अनुसार, प्रत्येक मानिसले गरेको काम अनुसार कि त इनामको रूपमा कि त
각 사람의 행한 행위들을 따라 위로하시거나 혹은 형벌로
दण्डको रूपमा
저들의 행위를
तिनीहरूको यसरी तिनीहरूको काम अनुसार एकदमै सही रूपमा उहाँले इन्साफ गर्नुहुनेछ, अर्थात् तिनीहरूको काम अनुसार प्रतिफल दिनुहुनेछ।
자, 이런 분명한
यस प्रकारको एक स्पष्ट सत्य छ र पनि कति धेरै मानिसहरू चाहिँ यस प्रकारले सोच्ने गर्छन् र बोल्ने गर्छन् कि हामीहरूले चाहिँ पाप गरे पनि केही हुँदैन, किनभने विश्वासी त
이런 식으로 우리는 죄를 범해도 왜냐하면 심판을
इन्साफमा पर्दैन
물론 누구도 죄를 범해도 괜찮다 이렇게 말로는 안 하지만은
भनेर। हुन त कसैले पनि मुखले प्रत्यक्ष रूपमा त मुखले त्यसरी बोल्दैनन् होला, तर तिनीहरूको दिमागमा चाहिँ त्यसरी सोचिराखेको हुन्छ।
이해는 그렇게 하고 죄를 범해도 괜찮은 것이다.
पाप गरे पनि ठिकै छ, केही हुँदैन।
이렇게 생각하고 있는 사람들은
यसरी सोच्ने मानिसहरू चाहिँ यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पदको वचनलाई लिएर त्यसरी भनेको हो, त्यो वचनलाई गलत रूपमा बुझेकोले।
3장에 있는 요한복음 3장
यूहन्ना 3 अध्यायको 16 पददेखि 18 पदसम्मको वचन चाहिँ एकदमै महत्त्वपूर्ण वचन हो।
18절의 말씀에 보면은
त्यहाँ 18 पद वचनमा हेऱ्यौँ भने त्यो वचनलाई मात्रै लिएर
그 부분만 여기에 완전히 몰두해 버리는
त्यसमा मात्रै केन्द्रित भएर
식의 시각으로
त्यस प्रकारले बोल्ने र हेर्ने गर्यो भने चाहिँ त्यस्तै विचार आउँदछ।
18절
यो 3 अध्यायको 18 पद र यस पद चाहिँ
뒤에 그 문맥 속에서 해야 되는 역할이 있거든요.
चाहिँ त्यो त्यो
그런 전체적인 문맥상에서의 의미를
वाक्य, पुरै वाक्यको अर्थात् त्यो एउटा खण्डको पुरै सन्दर्भलाई बुझ्नुपर्ने हो, अगाडि पछाडिको सन्दर्भलाई। तर त्यसलाई नबुझिकन त्यो
그런 전제들 함께 생각하지 않고
र त्यो वचनलाई लेख्नुको आधारहरू लाई नबुझिकन, नसोचिकन त्यो एक 18 पद वचनलाई मात्रै लिएर
잘라와서 짓는 사람들이 바로 그런
बोल्ने गरेकोले चाहिँ त्यस प्रकारको निष्कर्षमा पुग्ने गर्छन्।
그런데 이런 주장을 받아들인다면
तर यस प्रकारको तर्कलाई हामीले लियौँ भने चाहिँ यस प्रकारको निष्कर्ष आउँदछ कि हामीहरूले भन्ने गरेको विश्वासी अर्थात् जो मण्डलीमा जाने गर्छ त्यो मानिस चाहिँ सबै इन्साफबाट छुटकारा छुट पाउँछ,
그냥 통과할 것이다.
अर्थात् यो न्याय आसन, इन्साफको त्यो आसनलाई चाहिँ यसले आसनमा चाहिँ तिनीहरूले उभिनु पर्ने छैन भनेर सोच्ने गर्छन्।
그런 얘기일 것입니다. 이 세상에 아무리 악한
यस संसारमा जिउँदाखेरि जति नै दुष्ट कामहरू गरे पनि अर्थात् पापहरू गरे पनि त्यस प्रकारको कामहरूको बारेमा त्यो मानिस चाहिँ विश्वासी हो भन्ने कारणले चाहिँ उसको चाहिँ कुनै मूल्याङ्कन हुँदैन र उसलाई त्यसप्रति कुनै जवाबदेही हुँदैन। त्यसकारण हामीले चाहिँ यसको बारेमा सोच्नु पर्दैन, पाप गर्ने नगर्ने कुरा हामीले सोच्नु पर्दैन भनेर भन्न पुग्छ। अनि अर्को चाहिँ त्यस्तो भन्ने मानिसहरूको कुरा अनुसार चाहिँ जति नै असल काम गरे पनि कुनै मतलब छैन, हामीले असल काम गरेको कुनै मूल्य छैन भन्ने कुरा पनि आउँदछ। यस प्रकारले बुझ्ने मानिसहरूले त साँच्चै नै एकदम जताभावी पापहरू गर्छन्।
옛날 예수 믿기 전에
येशूमा विश्वास गर्नुभन्दा अगाडिको त्यो जीवनलाई त्यसले चाहिँ त्यतिकै निरन्तरता दिइराखेको हुन्छ।
이런 사람들은 그러므로
यस्ता मानिसहरूले चाहिँ यसरी यी बाइबलका एक दुई पदलाई मात्रै लिएर चाहिँ शैतान बाइबलका अरू धेरै वचनहरूलाई चाहिँ व्यवस्था गरेको हुन्छ।
마음에 꺼리낌이 없습니다. 이것은 한 가지 바로 이 문맥을 잘못
यो वचनको वचनद्वारा चाहिँ अरू सबै वचनहरूलाई चाहिँ जित्न खोजेको कारणले चाहिँ यस्तो अवस्था आउँदछ। अनि वास्तवमै धेरै विश्वासीहरू चाहिँ विश्वासीहरूमा चाहिँ यस्ता प्रवृत्तिहरू छन्। वास्तविकता हेऱ्यौँ भने चाहिँ वास्तविकता के हो भने चाहिँ त्यो यूहन्ना 3 अध्यायको 16देखि 18 पदसम्मको वचनले भन्न खोजेको चाहिँ येशूमा विश्वास गर्नेहरू चाहिँ इन्साफमा पर्ने छैन, तर विश्वास नगर्नेहरू चाहिँ अघि नै इन्साफमा परिसकेको छ भनेको हो।
그 마지막 날에 그 진노의
अन्त्यको दिनमा त्यो क्रोधको दिनलाई भनेको होइन यो चाहिँ।
바로 인간은 원래
मानिस चाहिँ वास्तवमा अघि नै दोषी ठहराइएकाहरू हुन्, इन्साफमा परिसकेका मानिसहरू हुन्।
인간은 뭐 원죄도 물론
मानिसहरूको मूल पाप छ अनि त्यो मात्रै होइन, उसले व्यक्तिगत रूपमा पनि धेरै पापहरू गर्छ मानिसले।
이미 그러한 존재는
यस्तो मानिसहरू त अघि नै इन्साफ पाइसकेका मानिसहरू हुन्। तर त्यो मानिसले यदि येशूमा पश्चाताप गरेर येशूमा भरोसा राख्यो भने, येशूमा विश्वास गर्यो भने उसको ती सबै पापको जाला र पापको त्यो जिम्मेवारी हराउँछ र उसो चाहिँ इन्साफमा पर्दैन।
예수 믿고 난 다음에는 그 죄에 그런데 예수
तर येशूमा विश्वास गर्दैन भने जुन अवस्थामा त्यो थियो त्यो चाहिँ त्यही अवस्थामा रहन्छ भन्ने अर्थ हो।
신났다 이거를 가지고
तर मानिसहरू चाहिँ यो वचनलाई लिएर सबै बाइबलको वचनमा त्योसँग मिलाउने, वचनलाई त्योसँग मिलाएर व्याख्या गरेको कारणले चाहिँ एकदमै धेरै
바로 이러한 식으로 해서
अस्तव्यस्तता आउँदछ।
아무데나 붙이니까 막 아무거나 다 나오죠.
र
나는 구원받았다.
मैले त मुक्ति पाइसकेँ
구원은 원래
भनेर भन्छ।
은혜로 은혜로 받는 것인데
मुक्ति चाहिँ अनुग्रहद्वारा पाउने हो, विश्वासद्वारा
구원은 믿음을 통해서 얻어지는 거니까
पाउने कुरा हो।
행실은 구원에 기여하는 바가 하나도 없다.
त्यसकारण मानिसको कामले चाहिँ मुक्ति पाउनमा कुनै योगदान पुर्याउँदैन भनेर चाहिँ दुष्ट काम गरे पनि विश्वाससँग त मतलबै हुँदैन, त्यसकारण हामीलाई दण्ड हुँदैन।
악한 일을 행하더라도 행위니까 믿음하고는 상관없으니까
र कुनै दण्ड हुन्छ भने पनि एकदमै हलुको दण्ड, सानो दण्ड, सानो सजाय मात्रै हुनेछ भनेर समेत सोच्ने मानिसहरू छन्।
해결된 문제다. 라고까지 두말할 것 없이 이것은
तर यहाँ चाहिँ बाइबलको सिकाइभन्दा बाइबलले सिकाएको सम्पूर्ण कुरासँग चाहिँ एकदमै विपरीतको कुरा हो।
오늘 이 말씀을 통하여
आजको वचनद्वारा चाहिँ हामीले चाहिँ
잘못된
यसअघि हामीले गलत रूपमा बुझेका हाम्रो अवधारणाहरूलाई र भ्रममा परेका कुराहरूलाई हामीले सच्याउनु पर्ने आवश्यकता छ।
물론 한 번의 설교로 이 모든 걸 바꿀 수는 없습니다.
हुन त एकपटकको वचन प्रचारद्वारा चाहिँ सबै कुरा सच्याउन सकिँदैन, किनभने यो चाहिँ एकदमै ठुलो विषय हो र सजिलो विषय होइन।
너무 큰 주제이기 때문에 또 다소 쉽지 않은 주제이기 때문에 인내심을 갖고 충분한 시간을 들여서 기초를 튼튼히 해 가야 되는 그러한 상황입니다.
हामी चाहिँ धैर्य धारण गरेर एकदमै प्रशस्त समय लिएर हामीले हाम्रो विश्वासको आधारलाई चाहिँ बलियो तुल्याउनु पर्ने हुन्छ।
로마서에서의 복음의 기초는 성경 전체의 기초를 쌓는 것입니다.
रोमीको पुस्तकमा लेखिएको यो सुसमाचारको आधार चाहिँ सम्पूर्ण बाइबलको सुसमाचारको आधार हो।
인생은 심판으로 끝을 맺게 됩니다.
मानिस मानिस चाहिँ इन्साफमा पर्नेछ अन्त्यमा।
지난주에
गत हप्ता हामीले त्यो क्रोधको दिनको बारेमा हेऱ्यौँ।
진노의 날에 대해서 언급했었습니다. 기억하시죠? 진노의 날, 곧 하나님의 의로우신 판단이 나타나는 그날입니다.
रोमी 2 अध्यायको 5 पद। परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने दिन।
이 날은 죄에 빠진 인류, 타락한 인류에 대해서 가지시는 하나님의 최후의 심판을 가리킵니다.
त्यो दिन चाहिँ पापमा फँसेका मानव जाति प्रति परमेश्वरले गर्नुहुने अन्तिम इन्साफको बारेमा जनाउँछ।
그래서 이 날인데 그날, 진노의 날인데 최후의 심판, 거의 동의어 같은 말로 씁니다.
त्यो दिन, त्यो क्रोधको दिन अर्थात् अन्तिम इन्साफको दिन, यो चाहिँ एउटै अर्थ हो।
진노의 날, 최후의 심판.
क्रोधको दिन र अन्तिम इन्साफको दिन भन्ने शब्द कुरा चाहिँ एउटै कुरा हो।
그런데 이 말씀에 보면은 이제 하늘과 땅은 그 동일한 말씀으로 불사르기 위하여 간수하신 바 되어 경건치 아니하는 사람들의 심판과 멸망의 날까지 보존하여 주신 것이라.
हामीले दोस्रो पत्रुस 3 अध्यायको 7 पदमा हेऱ्यौँ भने, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्।
여기 심판받는 대상이 나와 있죠.
यहाँ चाहिँ के को इन्साफ हुनेछ भन्ने कुरा लेखिएको छ।
심판받는 대상 정도가 아니라 그날에 완전히 큰일 난 자들, 경건치 아니한 사람들.
र त्यो दिन चाहिँ एकदमै ठुलो नाश आउने कुरा, विनाश आउने कुरा चाहिँ देखाएको छ।
여기에는 교회 다니느니 마느니 유대 회당에 다니는 마느니 이런 말이 없어요.
यहाँ चाहिँ चर्चमा जाने मान्छे हो कि होइन अथवा यहुदी सभाघरमा जाने मान्छे हो कि होइन, त्योसँग मतलब छैन।
그거 무슨 어디에 소속 이거 아닌 것입니다.
त्यो मानिस चाहिँ कहाँ संलग्न छ त्योसँग मानिस सम्बन्ध छैन।
경건치 아니한 자.
तर भक्तिहीन मानिस, यहाँ भक्ति भनेको चाहिँ के हो?
경건하다는 말이 무슨 말이냐면은 성경에서 우리 흔히 쓰는 착한, 선한, 선한
बाइबलले भन्न खोजेको भक्ति चाहिँ असल काम, असल र पवित्र र धर्मी मानिस, यी सबै कुरालाई चाहिँ समावेश गरेर एक शब्दमा चाहिँ भक्ति भनेर भनिन्छ।
또 거룩한, 의로운 이런 걸 한꺼번에 그러한 성격을 한꺼번에 품은 것이 이제 한 단위로 경건한 이렇게 표현한다는 것을 기억하시기 바랍니다. 또 바로 그날에는 천사들도 심판받는다고 유다서에는 말하고 있습니다.
त्यो दिन चाहिँ स्वर्गदूतहरूको पनि इन्साफ हुनेछ भनेर यहूदाको पुस्तकमा भनेको छ।
자, 사도 바울은 이렇게 얘기합니다. 그날은 무슨 날이길래 그렇게 됐느냐?
अनि दोस्रो तिमोथी 4 अध्यायको 1 पदमा प्रेरित पावलले यसो भन्छ, परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने येशू ख्रीष्टको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिँदछु भनेर भनेको छ।
바로 예수 그리스도 오시는 것을 동반한 이제 동반하여 발생하는 날입니다. 발생하여 생기는 사건이죠. 그때는 예수 그리스도께서 심판자이신 것이 분명합니다.
त्यो दिन येशू ख्रीष्टले चाहिँ इन्साफ गर्नुहुनेछ।
그의 나타나실 것과 재림에
उहाँ चाहिँ त्यसको निम्ति प्रकट हुनुहुनेछ। उहाँ दोस्रो पटक आगमन, उहाँको दोस्रो आगमनको दिन आगमन हुनेछ।
함께 동반하여 나타날 것이다. 그때에는 바로 예수 그리스도의 복음의 요구에 응하지 않고
अनि त्यतिखेर येशू ख्रीष्टको सुसमाचारमा प्रतिक्रिया नजनाएका र परमेश्वरको आज्ञा
그러므로 하나님의 뜻에 순종치 않고 악행을 저질러 왔던 모든 자들, 모든 신자들까지 심판을 받고 형벌에 처해지게 된다.
पालन नगरिकन दुष्ट काम गरेका सबै मानिसहरू अनि विश्वासी समेत पनि जो यसरी जिएका छन् तिनीहरूको इन्साफ हुनेछ,
여기 모든 신자들, 바로
दण्डमा पर्नेछ।
자칭 신자들입니다.
आफैलाई विश्वासी भन्ने विश्वासीहरू साँचो विश्वासी होइनन्, त्यस्ता साँचो विश्वासी होइन तर मुखले मात्रै विश्वासी भन्नेहरू अर्थात् पश्चाताप नगरेका मानिसहरू, परिवर्तन नभएका मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टको आगमनमा दण्डमा पर्नेछ।
내가 신자들이라면 참신자 말하는 것이 아니라 참신자가 아니었던 자들, 회개하지 않고 변화되지 않았던 자들을 말하는 것입니다. 주 예수께서 나타나실 때 그렇게 하실 것이다. 하나님을 모르는 자들뿐만 아니라 우리 주 예수의 복음을 복종치 아니하는 자들에게 형벌을 주시니 복음이 요구하는 것을 내가 응하고 있는지를 확인해야 됩니다.
दोस्रो थेसलोनिका दोस्रो थेसलोनिकी 1 अध्यायको 7 पददेखि यसरी लेखेको छ, र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ।
이 날은 요한계시록에 의해서 분명하게 훨씬 자세하게 묘사되어 있습니다.
यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ।
하나님의 계시입니다. 예수 그리스도의 계시입니다.
अनि प्रकाशको पुस्तक 20 अध्यायको 12 र 14 पदमा
지난주에도 봤어요. 자, 예수께서도 친히 이 날에 대해서 선포하신 말씀들이 있습니다.
त्यहाँ पनि त्यो दिन के हुनेछ भन्ने कुरा लेखिएको छ।
인자가 그 천사들을 보내리니 저희가 그 나라에서
अनि मत्ती 13 अध्यायको 41 पददेखि
모든 넘어지게 하는 것과 그러니까 죄에 빠지게 하는 이런 것들과 또 불법을 행하는 자들을 거두어내어 풀무불에 던져놓으리니 거기서 울며 이를 갈음이 있으리라.
मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन्।
불법을 행하는 자들, 또 죄를 범하는 자들이죠. 박해하는 자들. 거기는 기독교인들, 유대인들 이런 말 하지 않았습니다.
42 पद, र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
기준이 이거예요.
तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्।
그날의 진노의 날에 심판의 형벌을 받게 되는 자에 대해서 그때 성격을 이렇게 말하고 있습니다.
जसको कान छ त्यसले सुनोस्। त्यो क्रोधको दिनमा इन्साफको दण्डमा परेका मानिसहरूको अवस्थाको बारेमा यहाँ यसो भनेको हो।
그들의 성격이 이거야. 불법을 행하는 자, 넘어지게 하는 자. 그때 또 다른 제 두 번째 부류의 사람이 있죠. 바로 의인들.
अनि दोस्रो वर्गका मानिसहरू चाहिँ
의인들은 자기 아버지 나라에서 해와 같이 빛나리라.
त्यो धर्मी मानिसहरू हुन्। अनि ती धर्मी जनहरू चाहिँ आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन् भनेर भनेको छ।
그래서 이 심판을 통하여 두 부류의 사람으로 완전히 나뉘어지게 분명하게 그때는 극명하게 드러나게 됩니다.
त्यो मानिसहरू चाहिँ यसरी दुई प्रकारको ग्रुपमा बाँडिनेछन्, दुई प्रकारको वर्गमा।
인류의 역사의 모든 것은 바로 이 날을 향해 거침없이 달려가고 있는 것입니다. 뭐 세상이 계속 그날을 거기를 향해 가고 있어요.
यो संसार चाहिँ त्यो दिनको निम्ति अघि बढिराखेको छ।
세상은 무슨 세상으로 갈까? 어디로 갈까? 거기로 가고 있는 것입니다.
त्यो दिनको निम्ति अघि बढिराखेको छ।
다시 말하면 모든 시대, 오늘 21세기 말고도 이전에 오랜 고대 시절까지 다 포함해서 모든 시대에 살던 어떤 과거에 어떤 때에도 살았던 자들 중에 죄에 빠진 자,
यसअघिका जुनसुकै पुस्तामा जन्मेका मानिसहरूदेखि लिएर अहिलेसम्म जन्मेका सबै मानिसहरू, प्राचीन कालदेखि अहिले 21औं शताब्दीसम्म आउँदो पुस्ताहरूमा जन्मिने सबै मानिसहरू चाहिँ त्यो दिनको निम्ति
바로 인간의 타락하고 난 후에 그 죄성이 있는 자, 죄에 물든 자, 보통 죄에 빠진 자 그러면 뭐 죄에 막 특별히 빠져갖고 막 물에, 죄에서 막 허우적대는 거, 이걸 말하는 것이라기보다는 죄에 빠진 자, 죄에 물든 자 똑같이 저는 똑같이 말하고 있는 거예요.
अघि बढ्नेछन्। पापमा परेको मानिसहरू, पाप गर्ने मानिसहरू, हिब्रू 10 अध्यायको 31 पदमा
죄 있는 자, 죄 있는 자, 죄에 빠진 자, 죄에 물든 자,
जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो।
타락한 자. 바로 이 자들이 살아계신 하나님의 손에 빠지게 될
यस्ता पापमा परेका मानिसहरू चाहिँ जीवित परमेश्वरको हातमा पर्नेछ र सबै जीवित परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो भनेर भनेको छ।
그 손을, 그 날을 향해 하나님의 살아계신 하나님의 손에 빠지게 될 그날을 향해 계속 움직이고 있는 것입니다. 하나님은 인류에게 구원을 위해서 그에게 오라고 이렇게 권유하십니다.
परमेश्वरले चाहिँ मानिस जातिहरूको उद्धार गर्नको निम्ति मकहाँ आऊ भनेर उहाँले सल्लाह दिनुहुन्छ।
재촉하십니다. 그의 아들을 통하여 자신에게 오라고 간청하시는 것입니다.
आफ्नो पुत्रद्वारा उहाँले
왜냐하면 그는 지금 참고 계셔서 기다리고 계십니다. 아무도 망하는 걸 원치 않으시는 거예요.
त्यो मौका दिनुभएको छ र अहिले चाहिँ पर्खिरहनु भएको छ, कोही पनि नाश नहोस् भनेर उहाँले चाहिँ आफ्नो त्यो क्रोधको दिनको समयलाई उहाँले चाहिँ ढिला गर्दै हुनुहुन्छ, ढिला।
잘못한 녀석들 혼좀 내봐라 그러시는 것이 아닌 것입니다. 그가 안타깝게 기다리시는 것이죠. 그러나 어느 날 회개를 위한 기회는 끝이 날 것입니다.
तर एक दिन त्यो दिन आउनेछ। जब त्यो दिन आउँछ, त्यो पश्चाताप गर्ने मौका चाहिँ कसैको निम्ति हुने छैन।
그때 하나님께서는 그의 심판, 완전한 심판, 흠없는 완벽한 심판을 아무 주저 없이 그때는 거침없이 실행할 것입니다.
उहाँले चाहिँ त्यो दिन पूर्ण इन्साफ, एकदम सिद्ध इन्साफ उहाँले गर्नुहुनेछ।
그날 그 시간이 오면은 그동안에는 그렇게 그가 억제해 오셨던 바로 그 심판 말입니다.
त्यो दिन चाहिँ बिना दया माया बिना चाहिँ उहाँको इन्साफ चाहिँ एकदमै पूर्ण रूपमा, सिद्ध रूपमा उहाँले गर्नुहुनेछ।
오늘 본문 6절은 매우 이제 간단하고 쉬운 내용입니다.
आजको वचन रोमी 2 अध्यायको 6 पद चाहिँ एकदमै छोटो वचन हो र एकदमै हामीले तर यस वचनलाई हामीले सही रूपमा बुझेनौँ, राम्रोसँग सिकेनौँ भने चाहिँ गलत रूपमा बुझ्न सक्ने सम्भावना छ।
짧고요. 그런데 만약에 조심스럽게 공부하지 않으면 많은 오해를 불러일으킬 수 있는, 또 잘못 해석할 수 있는 여지를 가진 그런 구절입니다. 잘못 해석할 수 있는 몇 가지 진리들을 그 안에 품고 있어요. 자, 보십시다. 계시록 20장에 보면은
प्रकाश 20 अध्यायमा हेऱ्यौँ भने,
바로 인간들이 그들의 행위에 따라 심판될 것이다라고 두 번을 연거푸 강조하고 있습니다.
20 अध्यायको 12 पददेखि हेऱ्यौँ भने मानिसहरू ले चाहिँ तिनीहरूको काम मुताबिक इन्साफमा पर्ने कुरा लेखेको छ।
자기들
तिनीहरूको काम अनुसार इन्साफ भएको कुरा हुने कुरा।
행위를 따라 심판을 받으니 또 자기의 행위대로
12 पदमा मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए।
심판을 받고, 본문의 말씀 보면은 그들에게
अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो भनेर भनेको छ।
행위에 따라 그들에게 보응하신다 그랬는데, 보응이라는 건 여기에 해당되는 그 헬라어 말은 당시 이 성경이 쓰여질 당시 시대를 보면은 이 파피루스 이 자료 같은 데 보면은 그 당시에 어떤 뜻으로 쓰였나 알 수 있겠죠.
आजको वचन रोमी 2 अध्यायको 6 पदमा चाहिँ उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ भनेर भनेको छ। अनि दिनुहुने कुरा अथवा प्रतिफल दिनुहुने कुरा चाहिँ
그 뜻을 보면은 오늘 우리가 지금 이렇게 논하고 있는 것과 똑같아요. 빚을 갚는 걸 말합니다.
को अर्थ चाहिँ ऋण तिर्नु अथवा जे पाएको छ त्यसको बारेमा फिर्ता दिनु, तिर्नु भन्ने अर्थ हुन्छ।
뭐를 어떤 받은 것에 대해서 되갚는, 되갚아 주는 것을 말합니다. 이렇게 볼 때 심판은, 하나님의 심판은 각 사람의 행위에 따라
त्यसकारण परमेश्वरको इन्साफ चाहिँ प्रत्येक मानिसले जे गरेको छ त्यही अनुसार उहाँले
상급을 혹은 형벌을 주는 것이 개별적 보응으로 나타난다는 것이 분명합니다.
इनामद्वारा अथवा दण्डद्वारा फर्काइदिनुहुने कुरा, तिर्नुहुने कुरा, एक एकजनालाई तिर्नुहुने कुरा, प्रतिफल दिनुहुने कुरा।
이 부분에 대해서는 바로 계시록 전체의 말씀과 바로 오늘 본문의 말씀이 정확하게 일치합니다.
अनि यो कुरा चाहिँ प्रकाशको पुस्तकको वचनसँग पनि एकदमै मिल्दछ।
행위에 따라 심판하는 것은 바로 성경 전체가 말하고 있는 것입니다.
सम्पूर्ण बाइबलमै त्यो कुरा लेखेको छ।
옛 말씀에도 분명하게 이미 강조되어 있습니다.
पुरानो करारमा पनि एकदमै स्पष्ट रूपमा यसको बारेमा जोड दिएको छ।
행위에 따라 심판. 구약시대 전반에, 구약시대는 상당히 펼쳐져 있잖아요.
मानिसको काम अनुसार इन्साफ गर्नुहुने कुरा पुरानो करार बाइबलमा पनि लेखिएको छ।
기간적으로 분명히 말하고 있습니다. 이사야 선지자 이렇게 이사야
यशैया अगमवक्ताको पुस्तकमा 3 अध्यायको 10 पददेखि 11 पदसम्म यसरी लेखेको छ, धर्मी मानिसहरूलाई भन कि तिनीहरूलाई असलै हुनेछ, किनकि तिनीहरूले आफ्नो सुकर्मको फल भोग्नेछन्।
선지자를 통한 계시에서는 이렇게 나타납니다. 너희는 의인에게 복이 있으리라 말하라. 그들은 그 행위의 열매를 먹을 것이며, 그런 반면에 악인에게는 화가 있으리니 화가 있을 것은 그 손으로 행한 대로 보응을 받을 것이기 때문이다.
तर त्यसको विपरीत दुष्ट मानिसहरूलाई धिक्कार, तिनीहरूमाथि सर्वनाश परेको छ, किनकि तिनीहरूका हातले गरेको कामको प्रतिफल तिनीहरूले पाउनेछन्।
예레미야에서도 예레미야 선지자를 통해서도 같은 것이 선포되었습니다.
अनि यर्मियाको पुस्तकमा पनि त्यसरी नै लेखिएको छ, 17 अध्यायको 10 पदमा।
그런데 여기선 더 구체적으로 그냥
यहाँ चाहिँ अझ स्पष्ट रूपमा लेखेको छ कि मानिसको काम मात्रै होइन, त्यो काम गर्न लगाउने त्यो तिनको भित्री मनको पनि, हृदयको पनि तलास गर्नुहुने कुरा,
단지 사람의 행위의 뿐만 아니라 그 행위 뒤에 숨은 속셈 속의 더러운 계산까지 파헤쳐서 심판의 근거로 삼으시고
तलास गरेर त्यो यसको इन्साफ गर्नुहुने कुरा
이 구체적인 근거로 그 사람을 치실 것이라고 선포되어 있습니다.
चाहिँ यसरी स्पष्ट रूपमा लेखिएको छ।
예수께서도 이 심판의 원리를 반복적으로 말씀하시면서
अनि येशू प्रभुले पनि यो इन्साफको बारेमा पटक पटक दोहोऱ्याएर भन्नुभएको थियो।
명확하게 이해할 수 있도록 누구든지 이 부분을 오해하지 않도록 자세히 설명했습니다.
अनि जो कसैले पनि यसको बारेमा स्पष्टसँग बुझोस् भनेर उहाँले लेख्नुभएको छ।
인자가, 우리 함께 읽겠습니다. 시작.
मत्ती 16 अध्यायको 27 पद हामी सँगै पढौँ।
인자가 아버지의 영광으로 그 천사들과 함께 오리니 그때 각 사람의 행한 대로 갚으리라.
किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यसबेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनुहुनेछ।
또 같은 시기에 다른 때에는 또 이렇게 말씀하시죠. 함께 읽겠습니다. 이를 기이히 여기지 말라. 시작. 이를 기이히 여기지 말라.
अनि यूहन्ना 5 अध्यायको 28 पददेखि हामी पढौँ।
무덤 속에 있는 자가 다 그의 음성을 들게 하려 원하니 선한 일을 행한 자는 생명의 부활로 악한 일을 행한 자는 심판의 부활로 나오리라.
यसमा अचम्म नमान, किनकि समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्की आउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति।
사도 바울은요,
अनि प्रेरित पावलले चाहिँ के भनेको छ त?
우리 주님의 계시를 받던 사람인데
तिनले चाहिँ प्रभुको प्रकाश पाएको, तिनी चाहिँ प्रभुको प्रकाश पाएको व्यक्ति थिए र तिनले चाहिँ बाइबलका अरू लेखकहरू भन्दा बढी
사도 바울이 특별히 다른 것은 모든 다른 어떤 성경 기자들이나 사도들보다 훨씬 거의 오리지널적인 그런 권위자로서 이걸 전한 사람이에요.
एकदमै ओरिजिनल रूपमा
오직 은혜로 구원받는다.
त्यो अनुग्रहद्वारा मात्रै मुक्ति पाउँछ भन्ने कुरा तिनले सिकाएको छ।
그건 처음이 아니지만은 이걸 가르친 사람이에요. 이 계시를
अनुग्रहद्वारा मात्रै मुक्ति पाउँछ भन्ने कुरा स्पष्ट रूपमा सिकाउने मानिस चाहिँ पावल थिए।
믿음을 통해서만 구원을 얻는 것이다. 행위 말고 은혜로 그냥 받는 것이다 라고 가르치는 이 사도 바울은 일관성 있게 계속 이렇게 가르쳤어요.
मानिसको कामद्वारा होइन, तर अनुग्रहद्वारा मात्रै अनुग्रह पाउँछ भनेर पावलले चाहिँ एकदम एकै नासले पटक पटक सिकाएको छ।
어떻게 가르쳤냐? 불신자들뿐 아니라 신자들에 대한 심판도 행한 것에 근거하여 받을 것이다.
विश्वासी मात्रै होस्, तर यी पावलले चाहिँ इन्साफको बारेमा पनि इन्साफको बारेमा चाहिँ पावलले के भन्दछ भने विश्वासी होस् अविश्वासी होस्, प्रत्येकले गरेको काम अनुसार नै प्रत्येकको इन्साफ हुनेछ भन्ने कुरा पहिलो कोरिन्थी 3 अध्यायको 8 पद
각각 자기의 일하는 대로 받을 것이다. 이치를 이렇게 완전히 확장해서 설명하고 있고요. 또 같은 장에서 이렇게 좀 확대해서 충분히 설명하고 있습니다.
अनि पहिलो कोरिन्थी 3 अध्यायको 11 र 15 पदमा पनि त्यसको बारेमा विस्तारित रूपमा लेखिएको छ, विस्तृत रूपमा।
자, 이 닦아둔 것 외에 다 같이 여기 이 말씀의 초점이 뭐냐면은
अनि यी वचनहरूको केन्द्रबिन्दु चाहिँ के हो भने मुक्ति त प्रभुले दिनुहुन्छ, तर त्यसपछिको मुक्ति पाएपछिको मानिसको कामको चाहिँ इन्साफ हुनेछ भन्ने कुरा लेखेको हो।
구원은 주님이 주시지만은 사람의 이제 이후에 공적이 다 이제는 심판을 받을 것이다. 말씀입니다. 다 같이 시작. 이 닦아둔 것 외에 능히 다른 터를 닦아줄 자가 없으니 이 터는 곧 예수 그리스도라.
हामी पढौँ 11 पद, किनकि जुन जग बसालिएको छ त्यो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन।
만일 누구든지 금이나 은이나 보석이나 나무나 풀이나 짚으로 이 터 위에 세우면 각각 공력이 나타날 터인데 그날이 공력을 밝히리니 이는 불로 나타내고 그 불이 각 사람의 공력이 어떠한 것을 시험할 것임이니라.
अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस र पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ।
만일 누구든지 그 위에 세운 공력이 그대로 있으면 상을 받고 누구든지 공력이 불타면 해를 받으리니 그러나 자기는 구원을 얻되 불 가운데서 얻은 것
यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ।
같으리라. 자, 분명합니다.
यो चाहिँ स्पष्ट छ।
그래서 또 고린도후서 5장에는 이는 우리가 다 반드시 그리스도의 심판대 앞에 드러나 각각 선악간에 그 몸으로 행한 것을 따라 받으리 함이라.
अनि दोस्रो कोरिन्थी 5 अध्यायमा चाहिँ यसरी लेखिएको छ, 5 अध्यायको 10 पदमा, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
갈라디아서가 어떤 역할을 하는지 아십니까?
अनि गलातियाको पुस्तक चाहिँ कस्तो पुस्तक हो भन्ने कुरा हामीलाई थाहा छ।
갈라디아서는 오직 은혜로, 유대인들아 시끄럽다, 입 닥쳐라, 오직 은혜로 그냥 받는 거다.
मुक्ति चाहिँ अनुग्रहबाट मात्रै पाउँदछ, यहुदीहरू चुप लाग भनेर यो मुक्तिको सिद्धान्तको बारेमा लेखिएको पुस्तक हो।
구원은. 이 구원이 요구되는 거는 너희의 그냥 믿음을 통하여 그에게 다가오는 것일 뿐이다.
मुक्ति चाहिँ विश्वासबाट आउँदछ भनेर, केवल अनुग्रहद्वारा मात्रै, मानिसको कामको कुनै योगदान हुँदैन, तर अनुग्रहद्वारा मात्रै मुक्ति पाइन्छ भन्ने कुरा
오직 은혜로, 행위가 아니다. 오직 은혜로라는 것을, 라는 진리를 가르치는 이 진리를 가르치는 것을 담당하는 성경책인데 여기서 뭐라 그러냐?
स्पष्ट रूपमा लेखिएको वचन हो गलातीको पुस्तक।
스스로 속이지 마라. 하나님은 만홀히 여기지 말라.
तर यहाँ के भनिएको छ त 6 अध्यायको 7 र 9 पदमा, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ।
하나님은 만홀히 여김을 받지 아니하시나니 사람이 무엇을 심든지 그대로 거두리라. 무엇을 심든지 그대로 거두리라. 자기 육체를 위하여 심는 자는 육체로부터 썩은 것을 거두고 성령을 위하여 심는 자는 성령으로부터 영생을 거두리라.
जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ।
우리가 선을 행하되 낙심하지 말지니 피곤하지 아니하며 때가 이르매 거두리라. 행하여 행할지어다.
भलाइ गर्ने काममा हामी नथाकौँ, किनकि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ।
이렇게 돼 있습니다. 그래서 이 갈라디아서 말씀에서 눈여겨볼 점은 오직 믿음만이 구원을 가져오는 것이기 때문에 오직 믿음만이, 오직 은혜만이 구원을 가져오는 것이기 때문에 행실에 대해서 그렇게 신경 쓸 일이 아니라라고 절대 말하지 않습니다.
यो गलातीको पुस्तकको यो वचनमा हामीले वचन चाहिँ अनुग्रहद्वारा मात्रै मुक्ति पाउँछ, त्यसकारण हामीले गरेको कामको बारेमा हामीले सोच्नु आवश्यक छैन भनेर यहाँ भनिएको छैन, तर यहाँ जोड दिएर भनिएको छ हामी चाहिँ होसियार हौ, धोकामा नपर भनेर, जे रोप्दछ त्यसकै कटनी गरिन्छ भनेर।
반대로 생각하나도 강조하고 있는 거예요. 성령을 위하여 심어라 이제는. 그래서 성경에서 행실은 저 고대 시대부터 지금 현대에 이르기까지, 또 예수님 시대에서 사도 시대 오늘에 이르기까지,
त्यसकारण प्राचीन कालदेखि आजको दिनसम्म
물론 성경은 이제 사도 시대 끝났지만은 압도적으로 강조하고 있는 것이, 제시하고 있는 것이, 가르치고 있는 것이, 가장 기초적인 것이, 가장 중요한 요구가 바로 이겁니다.
जोड दिएको कुरा चाहिँ अनि सिकाइदिएको कुरा अनि आधारभूत कुरा र एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि मानिसको काम।
행위. 살아있는 동안 행하라.
हामी जीवित रहन्जेल कस्तो काम गर्छौँ।
심판에서 제외된 사람이 없으니라.
अनि इन्साफ चाहिँ सबैजनाको हुनेछ।
하나님은 사람의 무엇에 대하여, 이런 것에 대해서 심판하실까? 예를 들어서 어떤 사람이 나는
परमेश्वरले चाहिँ मानिसको कस्तो कुराको बारेमा इन्साफ गर्नुहुनेछ त?
그리스도인입니다. 종교적 공헌,
एउटा धर्म मान्ने मानिसहरू, म चाहिँ क्रिस्चियन धर्म मान्ने मानिस हो, र अर्को चाहिँ उसको धार्मिक स्थान हुन्छ, धार्मिक पहिचान, म चाहिँ यो धर्ममा यस्तो मानिस हो भन्ने त्यो कुराहरूद्वारा परमेश्वरले इन्साफ गर्नुहुने होइन।
종교성의 자기 종교 소속의 천명, 그걸 했던 것에 대해서 하나님은 아무런 신경도 안 쓰십니다. 그런 것 때문에 심판에 영향을 받거나 심판의 근거로 삼지 않으신다. 개인의 종교성, 종교적 정체성, 선언했던 것에 대해서 심판의 근거로 전혀 삼지 않으신다.
एकजना कुनै एक मानिसको धर्म सम्बन्धी उसको पहिचान हरूलाई लिएर इन्साफ गर्नुहुन्न।
혹은 어떤 사람이 이런 어떤 종교적 관계성, 나는 이런 일을 많이 오래 섬겼어요.
अथवा कुनै मानिस चाहिँ धर्मको रूपमा मेरो यस्तो, मैले यस्ता कामहरू गरेको छु, मैले लामो समयसम्म चर्चमा गएको छु, अथवा हाम्रो पुरै परिवार विश्वासी हो, अथवा म त यहुदी जाति हो।
오래 교회 다녔어요. 우리 집안이 기독교예요. 아니면 나는 유대교에서 자랐습니다. 이런 종교적 유산 전혀 고려하지 않는다.
यस्ता कुराहरूले चाहिँ उसलाई इन्साफबाट छुट दिँदैन।
그렇기 때문에 하나님은 오직 한 사람의 인생에서 행해온 일들, 이 사람이 인생에서 행해온 일들을 기반으로 심판하신다는 것입니다.
एकजना मानिसले उसको जीवनभरि कसरी जिएको छ, कस्तो कामहरू गरेको छ, त्यो आधारमा उहाँले चाहिँ इन्साफ गर्नुहुन्छ।
그래서 심판하는 날에서의 다루게 될 이슈는 이 사람이 유대인, 기독교인, 기독교인, 이 사람이
त्यसकारण इन्साफको दिनमा चलाउनु गर्नुहुने काम चाहिँ इन्साफ गर्दाखेरि चाहिँ उहाँले यो मानिस यहुदी हो कि, यो मानिस क्रिस्चियन हो कि, यो मानिस अन्य जाति हो कि, अथवा यो चाहिँ
이방인, 이교도, 유대인, 정통성 있는 어떤 유대적인 신자, 이 사람 종교가 아예 있는지 종교 없는지, 교회에 출석하는지 이런 거 전혀 고려하지 않습니다.
कुन विश्वासी धर्मको मानिस हो, धर्म मान्ने मानिस हो कि होइन, मण्डलीमा आउँछ कि आउँदैन, जान्छ कि जाँदैन, ती कुराहरूसँग मतलब राख्नुहुन्न।
각 사람에게라는 말씀 분명히 있어서 모두 everyone, 모든 사람이 다 심판에서 받는다, 심판을 받는다는 것입니다.
तर प्रत्येकलाई, हरेकलाई, हरेक मानिसलाई चाहिँ उहाँले चाहिँ तिनीहरूको काम अनुसार
최후 심판에서 이슈는 바로 이런 거죠.
इन्साफ गर्नुहुनेछ।
각 사람의 삶이, 이 사람이 일구어간 삶이
अनि अन्त्यको दिनको त्यो इन्साफमा चाहिँ प्रत्येक मानिसको जीवन, उसले कस्तो जीवन जिएको छ, परमेश्वरमा आज्ञाकारी भएर जिएको जीवन छ कि
과연 하나님께 순종하는 삶이었다는 것을 나타내는지 아닌지의 여부. 이
अथवा त्यसरी जिएको छ कि छैन।
각 사람의 바로 예수 그리스도의 복음이 요구하고 또 순종하도록 권고하는 그 삶을 살았는지 아닌지, 여기에 따라서 살았는지 아닌지의 여부, 결국 행위로는 나타내는지 아닌지의 여부를 가지고
परमेश्वरको सुसमाचारले को आवश्यकता अनुसार आज्ञाकारी भएर जियो कि जिएन, ती कुराहरूको बारेमा, अर्थात् उसले चाहिँ विश्वासी जीवनलाई आफ्नो व्यवहारमा कसरी प्रकट गरेको छ, ती कुराहरूको बारेमा उहाँले चाहिँ हामीलाई हाम्रो इन्साफ गर्नुहुनेछ।
구원을 위한 것은 이 주관적인
मुक्तिको निम्ति मुक्तिको निम्ति त्यो
또 객관적인 어떤 기준이 있겠죠.
व्यक्तिपरक आधार छ र वस्तुगत आधार छ। व्यक्तिपरक आधार चाहिँ विश्वास हो। विश्वासद्वारा मात्रै मुक्ति पाइन्छ।
주관적인 기준은 믿음인데
तर त्यो मुक्तिको वास्तविकता अर्थात् वस्तुगत कुरा अर्थात् त्यो मुक्तिको प्रतिफलबाट आउने कुरा चाहिँ
그 행위들로서 나타납니다.
धर्मी व्यवहारहरू, पवित्र जीवन र असल कामहरू हुन्।
본인은 알죠.
यो व्यक्तिपरक कुरा चाहिँ अरू बाहिरको मानिसले थाहा पाउन सक्दैन त्यो मानिसको विश्वास छ कि छैन त्यो भित्र।
이렇게 하고 있어요. 하나님을 대하고 있습니다. 그런데 이 구원의 사실은
तर यो उसले मुक्ति पाएको सत्यतालाई थाहा पाउन सकिँदैन।
있었는지
त्यसभित्र मुक्ति छ कि छैन, त्यसले मुक्ति पाएको छ कि छैन। तर सबैले देख्न सक्ने, सबैले थाहा पाउन सक्ने, बाहिरी रूपमा देखा पर्ने कुरा चाहिँ व्यवहारिक कुरा हो। त्यो चाहिँ वस्तुगत कुरा भनेर भनिन्छ। त्यो चाहिँ मानिस मुक्ति पाएको मानिसमा देखा पर्ने असल कुराहरू, धार्मिक कुराहरू, प्रेम गर्ने कुराहरू अनि परमेश्वरको ती कुराहरूद्वारा चाहिँ परमेश्वरले प्रत्येक मानिसलाई विचार गर्नु, त्यो कुराहरूलाई द्वारा इन्साफ गर्नुहुनेछ।
심판하신 그날에
अनि ती कुराहरू चाहिँ एक
살펴보는 이런 것이
सहायक कुराहरू होइन। न्यायको दिनमा इन्साफको त्यो केन्द्र अथवा प्रमुख कुरा हो र केन्द्रीय विषय हो र त्यो इन्साफको उद्देश्यको आधार हो।
기본 골격입니다. 행실을
मानिसको व्यवहारको बारेमा हेर्नेछ त्यो दिन, कामहरूको बारेमा हेर्नुहुनेछ।
사람이 행하는 행위는
त्यसकारण मानिसको काम, मानिसले गर्ने कामद्वारा नै मानिसको चरित्रलाई थाहा पाउन सकिन्छ। यो मानिस कस्तो मानिस हो भन्ने कुरा चाहिँ उसले गर्नेका कामहरूद्वारा हेर्न सकिन्छ।
보고 알 수 있어요. 말씀하셨는데 이거
यसको बारेमा येशूले एकदमै स्पष्ट रूपमा भन्नुभएको छ मत्ती 7 अध्यायमा।
속이는 동안에 사람들이 속겠지만은 속이는 행위 자체가
मानिसको कतिले त झुटो व्यवहार पनि देखाउँछन्, तर मानिसले देखाउने व्यवहारहरू, जीवनमा गर्ने कामहरूद्वारा त्यो मानिसलाई थाहा पाउन सकिन्छ।
사람이 인생에서 행한 모든 일들 인간을 심판하실 때
अनि त्यही कुराहरूलाई लिएर परमेश्वरले त्यो मूल्याङ्कनको आधारको रूपमा लिनुहुनेछ, एक आधारको रूपमा
평가 기준으로 사용하시는 근거라는 것입니다.
लिनुहुनेछ।
모든 사람은 언젠가
सबै मानिस चाहिँ यसरी एक न एक दिन यो ईश्वरीय न्यायालयमा उहाँको अघि खडा हुनेछ र तिनले गरेका सबै कामहरूको रेकर्ड त्यहाँ खोलिनेछ।
바로 행실들에 대한
हामीले गरेका सबै कामहरू उहाँमा रेकर्ड भएको हुन्छ र त्यो रेकर्डहरूलाई हेरेर उहाँले चाहिँ त्यो दिन त्यो मानिसको अनन्तको जीवनको निर्णय गर्नुहुनेछ।
그 사람의 영원한 운명은
यहाँ अनन्तको जीवन भन्दाखेरि यो मानिस चाहिँ अब त्यो दिनपछि, त्यो दिनसम्म उसले जसरी जिएर त्यो दिन चाहिँ उसले अब त्यो समयपछि चाहिँ ऊ अब सधैँको लागि कस्तो कुन जीवन जिउनेछ, कहाँ पुग्नेछ
어떻게 살게 된지에 대한
भन्ने कुराको निर्णय चाहिँ त्यो दिन हुँदछ।
그날 바로 그 시점부터
त्यो समयदेखि त्यो क्षणमा निर्णय भएको कुरा अनुसार नै अब उसले सधैँभरिको जिउनु पर्ने हुन्छ।
자, 그래서 우리가 절대 오해하지
अनि हामीले गलत बुझ्न नहुने कुरा चाहिँ र सम्झनु पर्ने कुरा चाहिँ यही हो कि
기억을 해야 될 것입니다. 다름 아닌 구원을 받기 위해 필요한
मुक्तिको निम्ति आवश्यक कुराहरू, आवश्यक आधारहरू र इन्साफको निम्ति चाहिने आधारहरू, इन्साफको मापदण्डहरू चाहिँ फरक हुन्छ भन्ने कुरा हो।
거기서부터 구원에 대해서 이제 말씀이 등장하기 시작합니다.
हामीले रोमीको पुस्तक हेरिराखेका छौँ।
그때 가면은 아, 그런 말이었구나 하는 것이 확실히 드러날 것입니다.
रोमीको पुस्तकमा हामीले हेरिराखेको अहिलेको वचनसम्म त अझै मुक्तिको बारेमा आएको छैन।
그러나 지금은 기초를 쌓는 것이기 때문에 이 부분을 확실히
अनि त्यस अगाडि चाहिँ हामीले चाहिँ यी आधारहरूको बारेमा राम्रोसँग बुझ्न आवश्यक छ।
하고 가야 됩니다. 이 땅을 굳게 다지지 않으면 비가 오고 또 이런 여러 가지
हामीले चाहिँ हाम्रो जगलाई बलियो रूपमा बसालेनौँ भने विभिन्न प्राकृतिक प्रकोपहरूमा पर्दाखेरि चाहिँ त्यो घर लड्नेछ।
천재지변적 활동이 있으면 다 떠내려갑니다. 그래서 분명히 해야 됩니다. 성경은 신약과 구약 양쪽 다
बाइबलमा पुरानो करार र नयाँ करार दुवैमा परमेश्वरको इन्साफ चाहिँ मानिसहरूले गरेको काम अनुसार हुनेछ भन्ने कुरा हो।
입장이 뭐냐면 하나님의 심판은 행한 일들에 의해서 이루어진다라고 명확하게 전체적으로 명시하고 있습니다.
एकदमै छर्लङ्ग रूपमा लेखिएको छ।
그런데도 불구하고 성경의 어느 곳에서도
तर पनि बाइबलको कुनै पनि ठाउँमा
이 말씀에 맞게, 그러니까 심판은 행한 일에 의해서 이루어진다.
यो वचनसँग मिल्ने गरी, अर्थात् इन्साफ चाहिँ मानिसले गरेको काम अनुसार गर्नुहुन्छ
그런데 구원은 행한 일에 의해서 얻어진다라고 절대 말 안 합니다. 다른 거예요.
भनेको छ। तर मुक्ति चाहिँ मानिसले गरेको काम अनुसार पाउँदछ भनेर कहीँ पनि लेखिएको छैन।
심판은 행한 일에 의해 이루어진다. 그러나 구원은 행한 일에 의해 얻어지는 것이 결코 아니다.
मुक्ति त मानिसले गरेको काम अनुसार कामबाट मुक्ति पाउने होइन भनेर लेखेको छ।
하나님은 그가 구원하실 때는 구원하고 구원하신 데 있어서 그가 베푸시는 의는 완전히 그분 은혜로 하는 것이고 사람의 행함과는 완전히 관계없는 거다.
परमेश्वरले मुक्ति दिन चाहनुहुनेले मुक्ति दिनुहुन्छ र मुक्ति चाहिँ उहाँको अनुग्रहद्वारा मात्रै हो, मानिसको कामद्वारा होइन।
사람의 행함의 의를 완전히 배제한다.
मानिसको कामसँग एउटा पनि मतलब हुँदैन।
이게 분명히 돼 있습니다. 구별해야 돼요.
यो चाहिँ फरक कुरा हो।
두 가지가 다른 주제가 있는 것입니다.
यी दुई कुराहरू चाहिँ फरक विषयहरू हुन्।
하나님이 구원하시는 원리와
परमेश्वरले मुक्ति दिनुहुने सिद्धान्त र
구원에 있어서 구원을 가져오게 하는 건 그의 은혜인데 그것은 구원하시는 거예요.
मुक्ति पाउने चाहिँ उहाँको अनुग्रहद्वारा हो। उहाँले अनुग्रहद्वारा मुक्ति दिनुहुन्छ।
그러나 사람을 심판할 때는 사람의 행위로 심판하신다.
तर मानिसको इन्साफ गर्नुहुँदाखेरि चाहिँ मानिसहरूको काम अनुसार नै इन्साफ गर्नुहुन्छ।
그래서 이 구원받는 건 믿음이거든요.
त्यसकारण मुक्ति चाहिँ विश्वासबाट आउँदछ।
여기 보면 그렇게 나와 있어요. 너희가 그 은혜를 인하여 믿음으로 말미암아 구원을 얻었나니 이것이 너희에게서 난 것이 아니요 하나님의 선물이라.
एफिसी 2 अध्यायको 8 पददेखि हेऱ्यौँ भने,
그래서 이건 분명하게 선을 그어놨습니다.
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ।
행위에서 난 것이 아니니 이는 누구든지 자랑치 못하게 함이니라. 나 구원받았다, 나 얼마나 훌륭하냐, 이 따위 소리는 하지 말아요. 하나님의 당신의 뜻대로 하는 거예요.
परमेश्वरले चाहिँ उहाँको आफ्नो इच्छा अनुसार नै मुक्ति दिनुहुन्छ।
자, 그래서 바로 이 행함의 심판의 근거가 된다와 믿음으로 의롭게 되는 바로 이 원리와는 서로 상충하지 않는, 서로 싸우지 않는다, 어긋나지 않는다.
त्यसकारण विश्वासद्वारा धर्मी ठहरिएर मुक्ति पाउने, उद्धार पाउने कुरा र
왜냐하면 주제가 다르고 다루는 부분이 다르기 때문이다.
मानिसले गरेको काम अनुसार इन्साफ गर्नुहुने कुरा चाहिँ एक अर्काको विपरीत कुरा होइन, तर यो दुई चाहिँ एक फरक विषय हो।
적어도 우리가 로마서 2장을 다루는 이 부분에서는 절대 싸우지 않습니다.
त्यसकारण रोमी 2 अध्यायको आजको वचन
주제 자체가 달라요. 자, 우리는 그래서 머릿속에 여기서 이 질문을 떠올려야 될 것입니다.
र मुक्तिको बारेमा चाहिँ
아, 그렇다면 감독님 알겠습니다. 그렇다면 만약에 구원이 전적으로 믿음에 의해서, 사실은 은혜에 의해서 믿음을 통하여 구원이 전적으로 믿음에 의해서 얻어지는 것이라면 우리 행실은 뭐 아무 가치도 없네요.
फरक कुरा हो। त्यसो भने मुक्ति चाहिँ उद्धार अनुग्रहद्वारा, विश्वासद्वारा मात्रै आउँछ। विश्वास र मुक्तिद्वारा, अनुग्रहद्वारा मुक्ति पाउँछ, अनुग्रह पाउँछ भने हाम्रो कामको के मतलब भयो र, कामको के अर्थ भयो र भनेर मानिसहरूले प्रश्न गर्न सक्छन्।
행실은 뭐 어디다 써요? 그냥 버려야 되겠네요. 어떤 의미 있습니까? 행위가 어디다 쓰죠? 라고 물을 것입니다. 여러분 어떻게 생각하세요?
तपाईहरू कसरी सोच्नुहुन्छ?
여기에 대한 대답은 벌써 우리가 에베소서 2장에서 보았습니다.
यसको उत्तर चाहिँ हामीले एफिसी 2 अध्यायमा हेरिसकेका छौँ।
우리는
2 अध्यायको 10 पद,
그의 만드신 바라 그리스도 예수 안에서 선한 일을 위하여 지으심을 받은 자니 이 일은 하나님이 전에 예비하사 우리로 그 가운데서 행하게 하려 하심이니라.
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो।
여기에서 하나님의 창조의 목적이 나와 있어요.
यहाँबाट हामीले परमेश्वरको सृष्टिको उद्देश्यलाई हामी देख्न सक्छौँ।
하나님 우리를 창조하신 것은 바로 그의 기쁘신 일을 이루도록, 그의 목적을 이루는데 우리가 행하도록 하셨던 것입니다.
परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको चाहिँ उहाँको असल कामहरू गर्नको निम्ति हो र उहाँको इच्छा पुरा गर्नको निम्ति हो। अनि ती कामहरू गरेर हामी जिएको चाहिँ उहाँ चाहनुहुन्छ।
우리 존재는 하나님의
हाम्रो अस्तित्व चाहिँ परमेश्वरको काम पुरा गर्नु हो।
일을 이루는 것이에요. 그가 원하시는 기쁜 일을 이루는 것입니다.
उहाँले चाहनुभएको असल काम, उहाँले प्रसन्न पार्ने काम पुरा गर्नु हो।
빌립보서에 보면은 사랑하는 자들아 너희가 나 있을 때에
फिलिपीको पुस्तकमा हेऱ्यौँ भने, प्रियहरू हो, तिमीहरू 2 अध्यायको 12 पदमा,
뿐 아니라 나 없을 때도
फिलिप्पी 2 अध्यायको 12 पदमा, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर।
받았는데, 그날 받았는데
मैले मुक्ति पाएँ, मैले मण्डलीमा आएको कुन दिन, कति सालको कति गते मैले पाएँ
언제까지요? 죽을 때까지
भनेर सक्यो भने होइन, होइन। तर यहाँ के भनेको छ?
행위로 구원을 유지하고 지키고
डर र कम्पसाथ तिमीहरूको मुक्तिको काम पुरा गर्न परिश्रम गर। यो मुक्ति चाहिँ हाम्रो शरीरको
죽고 난 다음에 육신까지 구원을 끝까지 보존해서 가야 돼요.
मृत्यु हुने दिनसम्म हामीले चाहिँ हाम्रो मुक्तिलाई सुरक्षित राख्नु पर्दछ।
주님이 우리 육신을
त्यो दिन प्रभुले हाम्रो शरीरलाई, शरीरको उद्धार गर्नुहुनेछ। तर अहिले मेरो सबै मुक्ति पुरा भयो भनेर जताभावी जिउने होइन।
자기 기쁘신 뜻을 위하여 너희로 소원을 두고 행하게 하시나니 하나님은 우리에게
किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ।
하나님이 일할 때가 영광 영광 감사. 내가 하나님
परमेश्वरको काम गर्दाखेरि
잘 되고 잘 되고 있는 것입니다.
जब हामी परमेश्वरको काम गर्छौँ, तब चाहिँ हामीले परमेश्वरको इच्छा अनुसार काम गरेका हुन्छौँ।
말씀에서 우리가 알 수 있는 것이
अनि हामीले मुक्ति पायो भन्ने प्रमाण चाहिँ के हो त?
받았다면은
हामीले परमेश्वरको मुक्ति पाएका छौँ भने
받은 이 사람은
मुक्ति पाएको यो मानिसले
하나님의 일을
चाहिँ परमेश्वरको काम गरेर, परमेश्वरको इच्छा पुरा गरेर मैले मुक्ति पाएको छु, उसले मुक्ति पाएको छ भन्ने प्रमाण देखाउनु पर्दछ।
그가 사람의 외적인 경건한 행실,
मानिसको बाहिरी बाहिरी रूपमा देखा पर्ने त्यो धार्मिक कामहरू, असल काम, दया गर्ने, प्रेम गर्ने कुरा
긍휼한 우리 사람의
र पवित्र जीवन जिउने कुरा, यो चाहिँ हाम्रो भित्र रहेको हाम्रो विश्वासको प्रमाण हो। यो मानिसमा विश्वास छ भन्ने प्रमाण हो। अर्को शब्दमा भन्नुपर्दाखेरि यो मानिसले मुक्ति पाएको छ भन्ने कुराको प्रमाण हो।
구원을 받았다는 증거인
मुक्ति पाएको छ भन्ने प्रमाण हो।
구원은 행위에 의해서
मुक्ति चाहिँ कामद्वारा पाउने कुरा होइन,
은혜로 이어지는 것입니다. 구원은 행위에
अनुग्रहद्वारा पाउने कुरा हो। तापनि
불구하고 틀림없이 이제부터는
अबदेखि चाहिँ मुक्ति पाएको मानिसले चाहिँ असल कामहरू गर्नुपर्छ। येशूमा विश्वास गरेर नथालेको दिनदेखि, मुक्ति पाएको, उद्धार पाएको दिनदेखि चाहिँ उसले अब असल काम गर्न सुरु गर्नुपर्दछ।
사람의 삶에서 진정한 그 선한 행실들이
मानिसको जीवनमा यसरी असल कामहरू देखा परेको छ, मण्डलीमा असल कामहरू देखा पर्दछ भने, त्यो मानिसले मण्डलीमा असल कामहरू देखाउँछ भने त्यो मानिस त मुक्ति पाएको मानिस हो भन्ने प्रमाण हो।
실패함이 없으신
परमेश्वरले त एकदमै सही रूपमा हेर्नुहुन्छ। उहाँको आँखामा त्यस्ता व्यवहारहरू, त्यस्ता कामहरूले चाहिँ त्यो मानिस चाहिँ विश्वास गर्ने मानिस हो, त्यो मानिस चाहिँ उद्धार पाएको मानिस हो भन्ने प्रमाण हुँदछ।
위해서 적용하시는 방법이에요.
अनि यो चाहिँ
이와 똑같은 이치로 어떤 사람에게 진정한
यही एउटै नियमद्वारा चाहिँ परमेश्वरले हेर्नुहुन्छ कि कुनै मानिसमा असल कामहरू छैन भने त्यो मानिसले चाहिँ सुरुदेखि नै मुक्ति पाएको छैन भन्ने कुरा, त्यो मानिसले कहिल्यै मुक्ति उद्धार पाएको छैन भन्ने कुरा हो।
구원받은 자나 구원받지 않은
मुक्ति पाएको मानिस र मुक्ति नपाएको मानिस, यी दुवै मानिस चाहिँ उसले गर्ने कामहरूद्वारा थाहा पाउन सकिन्छ।
양쪽의 경우에 심판을 내리시기 위한
र ती कुराहरूद्वारा नै परमेश्वरले इन्साफ गर्नुहुन्छ। इन्साफको आधार हो ती कुराहरू।
의를 나타내는 그 행위를
कुनै मानिसले धार्मिक कामहरू गर्छ भने त्यसको त्यो धार्मिक कामहरूद्वारा, धार्मिक कामहरूले चाहिँ त्यो मानिसको परिवर्तन भएको हृदयबाट, नयाँ गरी जन्मिएको हृदयबाट आएको कुरा हो भन्ने कुरा प्रमाणित हुन्छ।
행실들은
तर अनि कुनै मानिसले चाहिँ अधर्म गर्छ, नराम्रो कामहरू गर्छ भने परमेश्वर त्यो मानिस चाहिँ को मन परिवर्तन नभइकन आएको हो, त्यो मानिसले मुक्ति पाएको छैन भन्ने प्रमाण बन्दछ।
경건한 일이 아니라 볼 때
तर त्यसो भन्दैमा परमेश्वरले चाहिँ त्यो मानिसको मनलाई देख्न नसकेको कारणले होइन, तर
그리스도인인 척하고 하는 이런 것에
मानिसको त्यो बाहिरी रूपमा मात्रै क्रिस्चियन जस्तो देखा पर्ने मानिस, झुटो रूपमा असल कामहरू गर्ने मानिस, देखाउनले मात्रै असल काम गर्ने मानिसहरू
대한 그 반대적인 증거, 이 사람이 거짓말하고 하는 증거, 그 사람이 변화되지 않은 마음에서 이거 하고 있다는 이러한 것이라는 공식적 증거를 그가 취하시게 된다는 것입니다.
पनि छन्। तर परमेश्वरले चाहिँ इन्साफको निम्ति चाहिँ
이 법정 용어는 forensic이라고 그래요. Forensic.
कानुनी भाषामा चाहिँ
포렌식이라고 그러죠. Forensic evidence.
Forensic evidence भनेर भनिन्छ।
하나님의 증거를 그 사람의 행위에 근거해서 증거를
परमेश्वरले त्यो मानिसले गरेको कामहरूलाई चाहिँ एक प्रमाणको रूपमा, कानुनी प्रमाणको रूपमा लिनुहुन्छ।
기록하신 것 같습니다. 하나님의 심판에 대해서 이제 말하고 있는 이제 2장 부분에서 사도 바울은 로마서는
परमेश्वरको इन्साफको बारेमा यसै प्रेरित पावलले चाहिँ रोमीको पुस्तकमा
구원을 위한 기반에 대해서 말하고 있는 것이 아니라 바로 심판에 대한 말하고 있습니다.
मुक्तिको निम्ति आधारको बारेमा भनेको होइन, तर इन्साफको निम्ति आवश्यक आधारहरूको बारेमा, इन्साफको निम्ति इन्साफ गर्ने
심판의 기반, 심판을 위한 심판에 필요한 기반.
आधारहरू, इन्साफको निम्ति आवश्यक आधारको बारेमा भनिएको हो।
자, 구원에 대해서는 나중에 우리가 이제 논하기 시작할 것인데 현재 우리 본문에서는 바로 하나님께서 심판에서 적용하시는 그가 사용하시는 원칙,
मुक्तिको बारेमा त पछि हामी हेर्नेछौँ। आजको वचनमा चाहिँ परमेश्वरको इन्साफको बारेमा लेखेको छ र परमेश्वरले इन्साफ गर्नुहुँदाखेरि कस्तो कुराहरूको आधारमा र के सिद्धान्तको आधारमा गर्नुहुन्छ भन्ने बारेमा, इन्साफको तत्त्वहरूको बारेमा भनेको हो।
그가 사용하시는 요소를 다루고 있습니다. 사도 바울은 구원의 증거들에 대해서 말하고 있는 것이지, 즉 구원받았다는 증거에 대해서 말하는 것이지 구원을 얻기 위한 수단에 대해서 지금 말하고 있지 않아요.
तर अहिले चाहिँ मुक्ति पाउने माध्यमको बारेमा, मुक्ति पाउन आवश्यक कुराहरूको बारेमा लेखेको छैन, बारेमा हामी हेरिरहेका छैनौँ।
구원의 수단 아닌 혹은 그 사람의 구원을 받게 된 해준 그 근거, 그걸 다루고 있지 않아요.
मानिस
사도가 말하고 있는 것은 만약에 이 사람이 참으로 구원받은 사람이라면 그 삶에서 이에 대한 증거가 반드시 나타나고 있어야 할 것이다 라는 걸 말하고 있는 거예요.
यहाँ 2 अध्यायको 6 पदमा पावलले भनेको चाहिँ कुनै मानिसले मुक्ति पाएको छ भने अब उसको जीवनमा चाहिँ मुक्ति पाएको प्रमाणहरू चाहिँ व्यवहारको रूपमा देखा पर्नुपर्छ भनेर भनेको।
그런데 그 사람이 만약에 구원받은 진짜 구원받은 사람이 아니라면 그런 증거는 없을 것이다.
त्यो मानिस चाहिँ त्यो मुक्ति पाएको मानिस होइन भने त्यसमा चाहिँ त्यस्ता कामहरू देखा पर्ने छैन, तर यस विपरीतका कामहरू देखा पर्नेछ।
이렇게 말하고 있는 것이고 이에 반대되는 증거만 나오고 있을 것이다 라고 말하고 있는 것입니다. 물론 어떤 신자든지 우리 하나님이 기대하시는 그런 의 같은 의는 만들어낼 수 없어요.
हुन त जुनसुकै विश्वासीले पनि परमेश्वरको त्यो धार्मिकताको स्तरसम्म त पुग्न सक्दैन।
누구든지 죄를 자꾸 범합니다. 자꾸 실패하고 넘어지고 그렇습니다.
अर्थात् मानिस चाहिँ पटक पटक लड्छन्, गल्ती गर्छन्, पाप गर्छन्, तर महत्त्वपूर्ण कुरा चाहिँ त्यो मानिस चाहिँ गल्ती गरे पनि
그러나 설령 넘어지더라도 다시 일어날 수 있어요. 중요한 거는 이 사람이 최소한 그 사람이 걷는 길은 바로 의로운 선한 긍휼한 사랑의 사랑하는 삶을 살고자 하는 그 강인한 정신이 정착되어 있습니다.
उसको मनमा चाहिँ सधैँ प्रेम र धर्मी र धर्मी जीवन जिउने, असल जीवन जिउने मनस्थिति उसमा हुनुपर्दछ।
그 사람의 정신이 이전에 그가 가진 정신이 아닌 거예요.
मानिसको मनस्थिति, मानिसको मानसिकता चाहिँ असल हुनुपर्दछ।
의로운 행실을 이어가는 삶의 패턴 자체가, 삶의 이런 스타일 자체가 정착이 되어 있지 않은 삶을 가진 자는 나 구속받았다, 나 그리스도인이다 말할 수가 없어요.
उसको जीवन चाहिँ धर्मी जीवन जिउने स्टाइल छैन भने हुँदैन। यस्तो मानिस चाहिँ जति नै मुक्ति पाए मुक्ति पाए भने पनि भोलि मुक्ति पाएको हुँदैन।
주장하지 말아야 됩니다. 의로운 행실로 사는 삶의 방식을 갖추지 않은 자, 예수 믿고 난 이후의 삶의 모습이 의로운 행실을 추구하고 성실하게 의로운 일을 행하고 정직하고 신실하고 긍휼한 것으로 섬겨주는 것으로 바뀌지 않고 그저 옛 모습 그대로 있는 자는 그 나타내는 증거로 보자면은 그 사람은 구원받은 사람이 아닌 것입니다.
धर्मी काम गरेर जिउने काम चाहिँ येशूमा विश्वास गरेपछि का मानिसको जीवनमा देखा पर्नुपर्ने कुरा हो। असल काम गर्ने, एकदमै इमान्दारी र विश्वासयोग्य र दया गर्ने, सेवा गर्ने, यस्ता काम नगर्ने मानिस, तर पुरानै स्वभावलाई निरन्तरता दिने मानिस चाहिँ मुक्ति पाएको मानिस होइन।
그러나
तर
바로 이런 사람은 교회를 사랑하지 않고 오히려 그 나타낸 오히려 그 자신의 육신적 만족을 위해서 자기의 어떤 탐욕을 채우기 위해서 늘 이게 대리점 아주 왕 쫓고 있어요.
यस्ता मानिसले चाहिँ मण्डलीको सेवा गर्दैन, मण्डलीलाई प्रेम गर्दैन, तर सबै कुरा चाहिँ आफ्नो आवश्यकता पुरा गर्नको निम्ति, सधैँ आफ्नो फाइदा उठाउनको निम्ति आफ्नो
탐욕을 이루기 위해서 계속 생각하고 자기 이권을 위해서 계속 속셈을 갖고 또 교회를 자기 지배권 안에 넣기 위해서 교회의 재정권, 합쳐 전체를 갖거나 아니면 재정권을 갖거나 교회 그렇게 하기 위해서 교회를 상대로 싸우고 교회를 위기에 빠뜨리고 교회 거짓 정보를 선동해서 교회와 분배되게 하고 자신의 목자를 버리고 자신의 목자를 하나님이 자신에게 주신 그리스도께서 자신에게 주신 목자를 세상 법정에 고소고발해서 옥에 갇혀서 인생을 망치기를 원하고 그를 학대하고 괴롭히는 자, 이런 특정적인 이런 일을 행하는 자는 애초에 구원을 받았던 자가 아니었던 것이 분명합니다.
सबै कुराहरू त्यसरी हेर्छन्। अनि सबै कुरालाई आफ्नो मुनि, आफ्नो अधिकार मुनि राख्न खोज्ने, मण्डलीको आर्थिक कुराहरूलाई कुरामा हात हाल्न चाहने, अनि ती कुराहरूलाई लिएर मण्डलीसँग लड्ने, मण्डलीलाई झुटो कुराहरू लिएर आफ्नो मण्डलीलाई, आफ्नो पास्टरलाई त्याग्ने र धोका दिने, अनि संसारको अदालतहरूमा लगेर मुद्दा चलाउने, उजुरी गर्ने, सताउने गर्छन्। यस्ता मानिस त विश्वासी हो भने पनि त्यसले त सुरुदेखि नै मुक्ति पाएकै हुँदैन।
तर यसको विपरीत
원래 자기 인생의 삶이 좀 순탄치 않았던 사람들도 있어요.
यसुमा विश्वास गरेर गर्दाखेरि उसको जीवन गरे पनि उसको जीवनमा कठिनाइहरू छ।
인생이 힘들어. 예수 믿어서 그다지 더 삶이 막 일사천리로 바뀐 것이 아니라 인생길이 더 고단할 수 있어요.
यसुमा विश्वास गरेपछि पनि उसको जीवनमा त्यति ठुलो लाभ, त्यति ठुलो
인생이 힘들어도 그래도 교회를 사랑하는 자, 그래도 자기에게 주신 목자를 사랑하는 자, 또 자기에게 섬길 수 있도록 주신 자기의 그 사역, 자기에게 주신 직분의 기회를 감사하게 여기며 하늘이 내려준 그 직분을 하늘을 사랑하는 마음으로 해내며 충실하게 신실하게 사랑으로 긍휼로 베풀며 해나가는 자는 하나님이 구원하기로 작정하셨던 자예요.
कुराहरू छैन, कठिनाइ छ भने पनि मण्डलीलाई प्रेम गर्ने, आफ्नो पास्टरलाई प्रेम गर्ने, मण्डलीमा मण्डलीको सेवा गर्ने काममा आफूलाई दिएको जिम्मा दिएको त्यो कामलाई धन्यवादी साथ लिने, परमेश्वरले दिनुभएको त्यो उसको जिम्मामा दिनुभएको काममा धन्यवादी भएर विश्वस्त भएर प्रेम र दया साथ गर्ने यी मानिस चाहिँ परमेश्वरले को मुक्ति पाएको मानिस हो।
그 순전히 그분의 은혜로 그 사람은 그냥 그걸 구원내신 자입니다.
परमेश्वरलाई ले उहाँलाई त्यसलाई चाहिँ अन्त्यको दिनमा अवश्य उद्धार गर्नुहुनेछ।
설령 인생 삶이 전보다 더 힘들다 할지라도 또 이렇게 살면은 예수를 믿자면 손해를 많이 보는 것이 있을지라도 또 인생을 삶에 있어서 남에게 좀 기감을 주는 자존심 상하는 이런 삶을 살게 될지라도 그래도 긍휼한 심장으로 무장하고 주의 교회를 위해서 섬기고 사랑하고 주의 교회를 불쌍하게 여기고 선한 행실로 교회에게 힘이 되어주는, 내가 교회에 힘이 되어주고 떠나겠다는 이런 정신이 되는 자는 은혜로 하나님의 구원이 임하여 다른 사람들은 받지 못하는 이 구원이 그 사람에게 임하여 그 사람 변화시키고 그 속에서 역사하고 있는 것이 틀림없는 것입니다.
तर कति मानिसहरू चाहिँ जीवनमा यसरी यसुमा विश्वास गरेको कारणले नोक्सानीहरू भोग्नुपर्छ होला, उसको अहङ्कारमा चोट पर्छ होला। तर त्यस्तो मानिस भए पनि मण्डलीलाई र मण्डलीको प्रभुको मण्डलीमा दया देखाउने मानिस, मण्डलीको बल बन्ने मानिस, मण्डलीलाई साहस दिने मानिस, यस्तो मानिस त निम्ति त मुक्ति चाहिँ सुनिश्चित छ।
할렐루야.
हालेलुया।
앞으로 있을 여러 절 앞에 분명하게 하고 있어요.
हामीले चाहिँ आउँदो दिनहरूमा पनि हेर्नेछौँ कि मानिसहरूको चाहिँ दुईवटा वर्गहरू मात्रै हुनेछन्।
오직 두 개의 클래스, 두 개의 계급만 존재한다.
दुई वर्गका मानिसहरू चाहिँ दुई वर्गमा छुट्याइनेछन्, मुक्ति पाएका मानिसहरू र मुक्ति नपाएका मानिसहरू।
구원받은 자들과 구원받지 않는 자들. 자, 사랑하는 여러분,
त्यसकारण प्रियहरू हो, हामी चाहिँ परमेश्वरको अनुग्रहको निम्ति धन्यवादी हो र विश्वस्त भएर हामी आफैलाई समर्पण गरेर र दयालु मनले सेवा गर्नेहरू हामी हुन सकौँ र उहाँलाई महिमा चढाउन सकौँ।
우리 은혜 감사하며 신실한 헌신과 긍휼한 섬김으로 주께 영광 돌려야 됩니다. 우리는 하나님께서 은혜를 베푸신 자들, 구원을 얻은 자로서 완전히 그 마음의 바탕이 정말 변화된 그런 신자들 다 되시길 예수 이름으로 축원합니다.
अनि हाम्रो मनको आधारमा, आधारभूत रूपमा हामी परिवर्तित मनहरू, परिवर्तित मानिसहरू हुन सकौँ।
예수님을 이미 영접하고 그 이후로 삶의 체질이 변한 자,
येशूलाई ग्रहण गरेको दिनदेखि हाम्रो जीवनमा परिवर्तन आउनु पर्दछ।
행동 이런 방식이 변화된 자, 거듭난 자 되시기를 예수 이름으로 축원합니다.
हामीले गर्ने कामहरू परिवर्तन हुनुपर्दछ। नयाँ गरी जन्मिएको मानिसहरू हामी हुनुपर्दछ।
자격이 없는 우리에게 구원의 은혜를 주시는 하나님께 감사와 영광을 멈추지 않는 바로 그런 삶의 성격이 되기를 간절히 바라고, 우리에게 구원을 주시는 하나님께 또 우리에게 우리가 구원의 주로 의지할 수 있는 그분을 예수 그리스도를 주시고 예수 그리스도를 우리 구원의 주로 주시고 매일 섬겨야 될 우리 주님으로 주신 하나님께 보람이 되어드리는 자 되시기를 예수 이름으로 축원합니다.
उहाँले कुनै योग्यता नभएका मानिसहरूलाई उहाँले मुक्ति दिनुभएको छ भने हामी चाहिँ हाम्रो जीवनको चरित्र चाहिँ परमेश्वरलाई धन्यवाद चढाउने जीवन जिउनु पर्दछ र उहाँलाई नै हामीले हाम्रो मुक्तिदाताको रूपमा भरोसा राख्नुपर्दछ। उहाँले हामीलाई हाम्रो मुक्तिदाताको रूपमा हाम्रो प्रभु येशूलाई दिनुभयो। अब हामी परमेश्वरको निम्ति
은혜 받은 증거가, 하나님의 사랑받은 증거가 나타나는, 매일 나타나는 거룩한 경건한 성도들 되시기를 예수 이름으로 축원합니다.
उहाँलाई प्रसन्न पार्ने जीवन जिउन सकौँ। मैले परमेश्वरको अनुग्रह पाएको छु, प्रेम पाएको छु, मुक्ति पाएको छु भन्ने कुराको प्रमाणहरू हामीले हाम्रो कामहरूमा देखाउन सकौँ।
평생 동안 주 예수를 사랑하고 순종하는 자 되시길, 선함으로 교회를 섬겨서 교회를 사랑해서 주님께 주님을 영화롭게 해드리는 여러분들 다 되기를 예수 이름으로 축원합니다.
जीवनभरि प्रभु येशूलाई प्रेम गर्ने र आज्ञाकारी हुनेहरू र असल कामहरू गरेर मण्डलीको सेवा गर्ने र प्रभुलाई महिमा चढाउनेहरू हामी सबै हुन सकौँ।
할렐루야. 기도합시다.
हालेलुया। हामी प्रार्थना गरौँ।
기도할 때 하나님, 난 주님의 은혜로 구원받은 자,
प्रार्थना गर्दाखेरि परमेश्वर, म चाहिँ तपाईँको अनुग्रहले मुक्ति पाएको छु।
하나님이 구원하신 자입니다.
परमेश्वरले मलाई उद्धार गर्नुभएको छ।
나 다 내게서 모든 것이 변화되어서 새롭게 태어나 난 이제 주님이 원하시는 주님을 기뻐하시는 일들을 행할 것입니다.
ममा मेरा सबै कुराहरू चाहिँ परिवर्तन भएको होस् र अब चाहिँ म एक नयाँ गरी जन्मिएको मानिस हो। अब प्रभुलाई प्रसन्न पार्ने कामहरू गर्न चाहन्छु।
경건한 일, 거룩한 일, 의로운 일, 선한 일, 착한 심정으로 주님을 죽도록 사랑할 것입니다.
पवित्र काम, धर्मी काम र असल काम र असल मन हुन चाहन्छु।
저들을 사랑하고 저들을 긍휼히 여김으로 주님을 사랑할 것입니다.
प्रभु मलाई दया गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गरौँ।
우리를 받아주시고 역사해 주옵소서. 다 같이 합심하여 기도하겠습니다.